ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, म बासुदेव डल्लाकोटी, धादिङ जोगीमारा। हाम्रो यो चुरे तथा वन जङ्गल संरक्षण अभियान अन्तर्गत हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्दै हामी अहिले राजधानी काठमाडौँमा आइपुगेका छौँ। यो हाम्रो उद्देश्य भनेको समग्र आम नेपाली मात्र नभएर सिङ्गो मानवजनहरूलाई नै हामीले प्रकृति वातावरणलाई चाहिँ धेरै माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हामी अति नै जिम्मेवार हुनुपर्छ। हामीले जो जति कुरोलाई ठुलो देखाएको छौँ, प्रकृति र यो वातावरण नै संरक्षण नभइकन जतिसुकै कुरोमा लाए पनि त्यसको अर्थ छैन। त्यही भएर हाम्रो वातावरण धुमिल भइसकेको छ। हरेक कुरोबाट सबैको नकारात्मक पक्षहरूले जरा गाड्दै गएको छ भने कुनै पनि हालतले हामीले पहिला यो संरक्षण गर्नलाई वन जङ्गल जोगाउँ, वृक्षारोपण गरौँ, खानेपानीको स्रोतहरू जोगाउँ, भूमिगत जलहरू पनि हामीले सुक्न दिनु भएन, त्यसलाई पनि जल पुनर्भरण पोखरीहरू ठाउँ ठाउँमा हामीले खनौँ, स्थापना गरौँ, हाम्रो आल पोखरी ताल तलैहरूलाई संरक्षण गरौँ, पुरानो कुवा इनारहरू पँधेराहरूको पनि संरक्षण गरौँ, चौताराहरू जोगाउँ, हाम्रा कतिपय सम्पदाहरूको संरक्षण गरौँ। यस्तै गरी स्वच्छ वातावरण, स्वच्छ हावापानी नभएसम्म हामीले कुनै पनि कुरोको अब राम्रोसँगले जिउन त गाह्रो छ। तसर्थ सारा क्षेत्रका हिमाल पहाड तराई नाम चुरे भए पनि सबै क्षेत्रको वातावरणलाई हामीले जिम्मेवार बन्नुपर्छ। हिमालको हिउँ पग्लिने क्रमलाई पनि हामीले के कसरी भयो त्यसलाई कसरी हामीले जिम्मेवार हुनुपर्छ, संरक्षण गर्नुपर्छ, त्यसमा पनि ख्याल गर्नुपर्नेछ। पहाडमा कैयौँ ठाउँ क्षेत्रमा वन जङ्गल चाहिँ दोहन भइरहेको छ, फडानी भइरहेको छ, त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। र तराईको चुरे पहाड जुन हरियो वन नेपालको धन भन्ने पहिलादेखि नै आन नै थियो, अहिले त्यसको अर्थ नबुझेको जस्तो भइरहेछ, त्यसको महत्त्व नबुझेको जस्तो भएको छ। दिनानुदिन फडानीको क्रमहरू रोकिरहेको निरन्तर जारी रहेको छ। त्यसलाई संरक्षण गर्नुपर्नेछ हामीले, त्यसलाई चाहिँ हामीले औँला ठडाउनु पर्नेछ, फडानी हुनबाट रोक्नै पर्नेछ। र यो सबैलाई जुटाएर हामीले अगाडि बढ्दै यो जति खोला नाला दोहन भएको छ, कृषि क्रसर ढुङ्गा गिटी बालुवाहरूको कैयौँ दोहन भएको छ, अनियन्त्रित दोहन भइरहेको छ। हरेक पक्षलाई यो लगायत हरेक पक्ष वातावरणीय पक्षलाई हामीले मध्यनजर गर्दै संरक्षण गर्न हामी सबैको सहकार्य र एकताबाट हामी लागि पर्न अति आवश्यक छ, अति जिम्मेवार छ। त्यसैको उद्देश्य स्वरूप चुरे मात्र तराईको चुरे क्षेत्र मात्र नभइकन, तराई क्षेत्र मात्र नभइकन सिङ्गो पहाडको हिउँ वन जङ्गल हिमालको हिउँदेखि लिएर समग्र क्षेत्रको वातावरणीय पक्षलाई हामीले संरक्षण गरौँ भन्ने मूल उद्देश्य र अभियानका साथ हामी पूर्व मेचीदेखि महाकालीसम्म गयौँ र पछि आउने क्रममा हामीले पशुपतिनाथको दर्शन गऱ्यौँ। किनभने पशुपतिनाथ अनि यसका साथै हामीले चाहिँ यो हाम्रो हस्ताक्षरकारी अभियान पनि छ र हस्ताक्षर गर्ने जो जति छ वातावरण संरक्षण सम्बन्धी सबैको हामी दायित्व बोध गर्नुपर्छ भनेर हस्ताक्षर पनि हामीले सङ्कलन गरेको हो। र यसका साथै जनजागरण अभियान पनि हो र यस्ता विभिन्न कार्यहरूको लागि हाम्रो सहकार्य सबैसँग अझ थपियोस्, थप जुटोस् भन्ने उद्देश्यका साथ हामीले यो अभियान जारी गरेका हौँ। तसर्थ।